थियो माहौल, दर्शकहरूले एकदमै हाँसी हाँसी एकदमै इन्जोय गर्नुभएको थियो र दुईटा साथीहरूको मित्रता देखेर मलाई पनि अलिकति इमोसनल बनाएको थियो।
इमोसनल हुनुभयो।
म एकदमै सानो सानो कुरामा इमोसनल हुन्छु होइन, सो यो चाहिँ अलिकति ठुलै इस्यु थियो मेरो लागि चाहिँ। मलाई एक्चुली नै अब मित्र भनिसकेपछि एक्चुली नै त्यस्तो फिल हुन्छ, सो एकदमै इमोसनल भएको थियो।
वर्षा बादलको काम चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै राम्रो थियो हजुर।
यतापट्टि हुनुहुन्छ।
सो म पलको वर्षाको त एकदमै फ्यान थिएँ र आजबाट यसको झन् ठुलो फ्यान भएँ र योसँग त्यस्तै मित्रता गर्नु मन छ मलाई, विक्रम जस्तै। एकदमै राम्रो काम।
Thank you so much. अब भनेपछि यो वर्षाको जीवनमा वीर विक्रम 2 को कथा अनिखेरि संवाद, यो फ्रेन्डसिप काहीँ कस्तो मिल्दोजुल्दो पाउनु भयो कि भएन?
अफकोर्स म चाहिँ एक्चुली नै साथी भनिसकेपछि अलिकति पागल नै जस्तो गरिरहेको हुन्छु होइन, अलिकति माया धेरै नै अट्याच हुन्छ म साथी भनिसकेपछि। सो त्यसले गर्दाखेरि पनि अलिकति टच भए जस्तो लाग्छ मलाई चाहिँ, अनि अलिकति आँखा चाहिँ रसाएको थियो जे होस्।
ओके, अब वर्षाको जात्रै जात्रा पनि रिलिज भइरहेछ, वीर विक्रम 2 पनि रिलिज भइरहेछ। वीर विक्रम 2 चाहिँ कसको लागि हेर्न आउनु भएको खासमा तपाईँ?
खासमा भन्नुपर्दाखेरि चाहिँ म वीर विक्रम 2 एउटा मित्रताको स्टोरी भएको भएर चाहिँ म आफ्नै लागि हेर्न आएको थिएँ होइन। र कमेन्ट हामी मेरो घरमा चाहिँ अलरेडी कुरा भइरहेको थियो भाइको र मेरो, हामी वीर विक्रम हेर्न जाने भनेर ठ्याक्क अनि उसको स्टेटस पनि देखेको थिएँ, अनि मैले त्यसमा कमेन्ट गरेँ ल म पनि फिल्म हेर्न आउँदैछु, हामी सँगै हेरौँ भनेर। त्यही हो खास कुरा चाहिँ।
ए ओके, भनेपछि वर्षाले त उता वर्षाको लागि स्ट्याटस लेख्नु भएको थियो कि क्या हो?
होइन होइन, त्यो त्यस्तो होइन, उहाँको लागि
अनि उसले मेरो लागि लेख्नु भएको भए पहिला जस्तो नाम तोकेर लेखिहाल्थ्यो नि होइन।
त्यही त लेखिहाल्थेँ।
सो यस्तो यस्तो चिजहरू, यस्तो यस्तो चिजहरूलाई चाहिँ कम नगराउनु।
डियर वर्षा राउत। सिनेमाले मित्रताको कथा देखाइरहेछ होइन, तपाईँहरूको मित्रतालाई चाहिँ विभिन्न तरिकाले वर्णन गरिन्छ इन्डस्ट्रीमा होइन। कतिले त एकदम ठुलो दुश्मन भन्छन्। अब वर्षाले हिजो एउटा कार्यक्रममा मेरो मिल्ने साथीमा आँचल र वर्षा भन्नुभएको थियो। तपाईँहरूको मित्रता चाहिँ कस्तो एकदमै क्लियर पारिदिनुहोस् त, एकदम धेरै गसिप भयो यो।
क्लियर उसले अस्ति पनि पारिसकेको थियो, त्यसमा मैले पनि अलिकति क्लियर गरेँ जस्तो लाग्छ होइन।
हामी त क्लियर गर्दा गर्दै नै बित्ला जस्तो छ इन्डस्ट्रीको लागि।
हाम्रो त्यस्तो लाग्यो मलाई चाहिँ। र त्यस्तो केही अब नराम्रो भएको भए म उसँग आएर फिल्म हेर्दैन थियो होला, या हेर्नै नै परेको भए म सुटुक्क आएर हेर्थेँ, कसैलाई नभनिकन हेर्थेँ होला होइन। जरुरी छैन नि त मलाई सबैलाई सुनाउँदै म वीर विक्रम हेर्न जाँदैछु भन्ने जरुरी छैन। तर मैले त्यस्तो नराम्रो के पनि छैन हामी दुईजनाको बिचमा, सबैजनालाई म क्लियर गर्दैछु। त्यही हो
सबै यो चाहिँ अलिकति मिडिया अब नाम जुधेको भएर हाम्रो होइन, त्यो कम्पेरिजन हुनु एकदमै स्वाभाविक पनि हो। र अब मिडियाले चाहिँ फेरि हाम्रो मुभीहरू पनि टाइमिङहरू हरेक चिजको कस्तो मिली पनि रहेको हुन्छ नि त, अनि त्यो भएर चाहिँ मिडियाले हामीलाई अलिकति त्यो हिसाबले अलिक यो चाहिँ हाम्रो दुश्मनी भन्दा पनि मिडियाले नै अलिकति त्यसलाई नेगेटिभ इन्टरप्रेट गरिदिएर धेरै कुराहरू चाहिँ त्यसरी चाहिँ क्रिएट भएको हो। तर हामी बिचमा चाहिँ अब त्यस्तो केही पनि छैन। हामी त इन्डस्ट्रीको सबभन्दा फर्स्ट मिल्ने साथी, हामी भेट भएको हामी फर्स्ट साथी नै हामी दुईजना हो कि।
भेटेको। हजुर
कहिलेकाहीँ फेसबुकमा आउने स्ट्याटस पनि कन्फ्युजन गरिदिन्छ क्या।
म त स्टेटस लेख्दिनँ हेर्नु हतपत होइन, मलाई हतपत त्यस्तो लेख्न आउँदैन, भर्खर सिक्दैछु, सिक्दैछ।
मैले पनि भर्खर स्टार्ट गरेँ हो।
अब वर्षाजी चाहिँ अब प्रायः तपाईँले आफ्नो लागेको कुरा चाहिँ फेसबुकमा सेयर गरिहाल्नुहुन्छ होइन, कतिले कसरी बुझ्छन्, कसैले चाहिँ तपाईँले अर्कोलाई भन्न खोज्नु भएको छ हुन्छ होला, तर अर्कोलाई पढिदिरहेको हुन्छ होइन, यो कुरालाई कसरी लिनुहुन्छ?
त्यही त, त्यही नै भइरहेछ कि अब कतिपय कुराहरू चाहिँ यो टाइमिङले चाहिँ हामी दुईजनाले वा मैले चाहिँ उहाँलाई नै भने हो कि भने जस्तो पनि लाग्छ कहिले कतिपय कुराहरू। जस्तै अब अस्तिको स्टेटसमा पनि कतिजनाले रिलेट गर्नुभयो कि तपाईँले उहाँलाई भने हो भनेर मलाई पर्सनली पनि सोध्नुभयो।
आज पनि भन्नुभएको छ।
आज त मैले लिटरली त्यस्तो अब त्यो केही सोचेर लेखेकै होइन, जस्ट एउटा दिमागमा त्यो आयो होइन, हामीले यस्तो नगरौँ, यस्तो अलिकति अरूलाई नेगेटिभ हुने कामहरू नगरौँ, त्यस्तो हिसाबले मात्रै एउटा दिमागमा बिहानमा एउटा राम्रो सोच आएर लेखेको हो मैले चाहिँ।
त्यस्तो तपाईँले पर्सनली त्यस्तो फिल भइरहेछ र फिल्म चलिरहेको बेलामा अनि अलिकति कुभलो चाहने भन्ने खालको त्यस्तो फिल?
त्यस्तो अलिअलि अलिअलि चाहिँ कता कताबाट त्यस्तो फिल भइ नै रहेछ होइन। जुन तरिकाले चाहिँ अब चलचित्र दुईवटा चलचित्र सँगै लागिरहेछ होइन, र मान्छेहरूको एक किसिमको सपोर्ट एकअर्काप्रतिको पनि इक्वल छ, र पनि मान्छेहरूले चाहिँ त्यो नेगेटिभ आफै क्रिएट गरिरहेछ जस्तो लागिरहेछ कि। किनभने हामी पनि एकदमै स्टार्टिङदेखि नै मैले उहाँलाई पनि प्रेज गरिरहेको छु, हाम्रो सँगै चलचित्र लागिरहेछ, हामी दुईजनालाई इक्वल सपोर्ट चाहिरहेछ। त्यो सबै हुँदाहुँदै पनि कहीँ कतै फेरि त्यही कुराहरू निस्किरहेको भएर चाहिँ अलिकति झिन्झट लागेर चाहिँ मैले त्यो लेखेँ।
ओके, तपाईँहरू दुईजनाले सिनेमा गर्ने, सँगै गर्ने, सँगै गर्ने, कहिले गर्ने भन्दा भन्दा पनि धेरै कुरा मिलिरहेको छैन। अब यो मित्रतालाई हामीले फिल्ममा कहिले देख्न पाउँला?
अब फेरि अर्को वीर विक्रम जस्तै वर्षा वर्षा भनेर उहाँले बनाइदिनु भयो भने चाहिँ होपफुल्ली
अब वर्षा र बादलको सम्भावना के छ होला भन्नुहोस् त तपाईँ?
सम्भावना धेरै बढेर
बादल र वर्षा होइन,
बादल वर्षा।
आएको छ, यो झन् बढ्दै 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 गइरहेछ। सम्भावना धेरै छ, प्रबल सम्भावना छ।
वीर विक्रम 3 मा महिला लेडिजको मित्रता कथा किन बन्दैन?
हो त, कति राम्रो कुरा गर्नुभयो होइन? साँच्चै हो, ए साँच्चै भने हो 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 महिला त्यो, किनभने अहिले महिलाहरूलाई एकदमै धेरै सपोर्ट गरेको पनि पाइन्छ।
महिलाको मित्रता कथा।
I think त्यो मलाई राम्रो लाग्यो, राम्रो आइडिया दिनुभयो तपाईँले, मेरो दिमागमा आएको थिएन।
ओके, दुईजनालाई मित्रतामा बनाएर नाजिरलाई चाहिँ प्रेम बनाए कस्तो होला? प्रेम गर्ने
दामी हुन्छ, दामी
दुईजनाको प्रेममा आउँछ।
दामी हुन्छ, दामी
माया गरौँ दुईजनाको माया गरौँ अहिले।
दुईजना बिचरा नाजिरले वीर विक्रम 2 मा माया पाएको छैन होइन, यता दुईजनाको पाउँदा खुसी होला। नाजिर के सोच्नुहुन्छ यो बारेमा?
राम्रो हुन्छ।
म त एकदम खुसी हो बा, दुईजना वर्षामा म चट्याङ बन्न पाएँ, बिजुली बन्न
होइन दुईजना हुँदैन, एउटा वर्षा हुन्छ एउटा बादल हुन्छ।
मान अब रियल दुईजना वर्षामा चट्याङ बन्न थियो कि बिजुली बन्न पाएँ, बादल वर्षा बिजुली बन्न।
बिजुली
अहिले खुसी भएर पागल भइसक्यो।
अब वर्षाजीले चाहिँ जात्रा त हेर्नु भएको छैन होला, कहिले हेर्नुहुन्छ, के छ तपाईँको प्लान?
म खासमा आज हेर्ने प्लानिङ थियो, हामी सबैजना टिमकै नै, अनि फेरि अब उहाँ आउने भनिसकेपछि होइन फेरि सँगै
आज प्लान थियो हाम्रो,
मेरो लागि स्पेसल
हेरौँ यता अब भयो। अब भोलि फेरि हाम्रो सेलिब्रिटी सो राख्ने प्लानिङ भइरहेछ, भोलि मिल्यो भने भोलि, नभए पर्सि चाहिँ हामी हेर्छौँ।
पर्सि चाहिँ हेर्ने नै हो।
अब वर्षाले चाहिँ एकदम पब्लिकली नै म चाहिँ जात्रै जात वीर विक्रम 2 हेर्न जान्छु भनेर भन्नुभएको छ होइन, तपाईँ यसरी सबैलाई खबर दिएर आउनुहुन्छ क्या त सुटुक्क हेर्नुहुन्छ?
खबर त भइसक्यो सबैजनालाई, भइ नै सक्यो नि। त्यो त हेर्छौँ नि, किनभने जात्रा जात्रा मात्रै होइन, अरू चलचित्र पनि हामीले हेरि नै राखेका छौँ होइन।
एउटा हेर्नुपर्छ। जस्तै अस्ति हामी दाल भात तरकारी हेर्न गयौँ होइन, त्यति बेला हामीले खबर पनि गराएका थियौँ, किनकि हेर्नुपर्छ होइन, सबै नेपाली फिल्म सपोर्ट गर्नुपर्छ, एउटा सन्देश दिनको लागि, राम्रो सन्देश दिनको लागि।
नेपाली चलचित्रलाई माया गर्नुपर्छ।
अनि जात्रा जात्रा पनि हामीले भित्रभित्र चाहिँ भनिसकेको थियौँ हामी जाँदैछौँ भनेर, हाम्रो मिडिया कोअर्डिनेटरलाई भनिसकेका थियौँ। तर फेरि वर्षा अचानक आज आउने भइसके पछाडि ल ठिकै छ, आज हामी चाहिँ यही गरौँ कार्यक्रम, त्यस पछाडि पर्सि हेरौँ भनेर। हाम्रोमा त्यस्तो छैन, किनभने हामी त अत्यन्तै खुसी छौँ। यो एउटा नेपाली चलचित्र क्षेत्रको लागि उत्सव जस्तो भइरहेछ, किनकि नेपाली चलचित्र नचलिरहेको अवस्थामा सबै चलचित्र चलिरहेछ, यस्तै नै भइरहेको छ क्या।
ओके, विशेष गरी जात्रै जात्राले चाहिँ मल्टिप्लेक्सका दर्शकहरूलाई आकर्षण गरिरहेछ, वीर विक्रम 2ले एकल पर्दाका दर्शकहरूलाई आकर्षण गरिरहेछ। तपाईँलाई लाग्दैन मेरो फिल्म मल्टिप्लेक्समा पनि भयङ्कर गएको भए हुन्थ्यो भनेर?
होइन, डेफिनेटली हुन्छ नि, किन हुँदैन होइन। तर कस्तो भनेदेखिलाई दर्शकको आफ्नो चोइसको कुरा हो। अब आफ्ना आफ्ना दर्शकहरू छन्। अब जस्तै वर्षाको आफ्नै फ्यान छ, वर्षाको आफ्नै फ्यान छ, पल नाजिरको आफ्नै फ्यान छ, यता हाम्रो विपिन दयाको आफ्नै फ्यान छ। सो इक्वल नै भइरहेछ क्या। जसरी हुन्छ नेपाली फिल्म जहाँ गएर जसरी भए पनि हेर्न पर्यो, त्यति हो।
मेरो विचारमा चाहिँ होइन, अब जस्तै उसको फ्यान या मेरो फ्यान या नाजिरको फ्यान भन्दा पनि I think नाजिरको फ्यानले पनि विपिनको फिल्मलाई मन पराउनु पर्छ जस्तो लाग्छ र विपिनको फ्यानले पनि नाजिरको फिल्मलाई मन पराउनु पर्छ जस्तो लाग्छ। मेरो हिसाबमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ एउटा स्पेसिफिक एउटा चलचित्रलाई मात्र होइन कि सम्पूर्ण राम्रो चलचित्रलाई चाहिँ दर्शकहरूले माया गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
मिलाउँदै लास्टमा तपाईँको लास्ट फिल्म त होइन नि अब,
वीर विक्रम 2 मेरो अन्तिम चलचित्रै हो, म फेरि पनि भन्छु। अब किन यो एकचोटि बनाएपछि बनिँदैन नि त, अब फेरि बनाउँछु भनेर बनिँदैन।
3 हुन्छ होइन, 3 हुन्छ होला, 3 हुन्छ होला।
3 4 अब अहिले कस्तो राम्रो आइडिया दिनुभयो, मैले दिमागमा नआएको, मलाई एकदमै साँच्चै राम्रो आइडिया आयो क्या।
तपाईँले त्यो राख्नु भने कपिराइट मलाई चाहिन्छ नि।
डेफिनेटली।
हस्, के छ?
ओके, अब जस्तो वर्षा वर्षा दुईजनाको अलिकति यो खासमा जेठ 3मा चाहिँ गजबकै संजोग परेछ, दुईजना वर्षा होइन, अनि दुईवटा सिक्वेलवाला फिल्म, र अर्को चाहिँ वीर विक्रममा चाहिँ दयाहाङ दाई हुनुहुन्थ्यो, अहिले यतापट्टि चाहिँ दयाहाङ दाई मिसिनु भएको रहेछ होइन।
हो, त्यो पनि न्युज हेरेको थिएँ मैले, कस्तो राम्रो।
त्यही त यो संयोगलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो संयोगै हो, संयोग नै हो यो।
यो संयोगले तपाईँलाई फाइदा गरायो कि अथवा अलिकति कम फाइदा गरायो?
होइन, फाइदा बेफाइदा भन्दा पनि आम नेपाली चलचित्रलाई सबैलाई फाइदा पुऱ्याएको छ, सबै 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 राम्रो भएको छ, त्यही नै ठुलो कुरा हो।
ओके, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। दुईजना वर्षा र नाजिरलाई चाहिँ हामी एकैछिन यहाँ राख्छौँ र एकछिन।
म बिचमा आएँ नि त,
ओके, तपाईँ अब चट्याङ पर्नुभयो,
चट्याङजी अगाडि आउनुहोस्।
चट्याङ आउनुभयो, बिजुली बिजुली
चट्याङ
तपाईँ के मनको लड्डु खान थाल्छ क्या?
बिजुली पर्नुभयो।
कसले खुवाएको छ?
यहाँ हेर्नु नि, यहाँ पुरा त्यहाँ र यहाँ।
अहिले खुवाएको
ए त्यसमा त अरू पनि छ है।
म छुँदिनँ।
वर्षालाई चाहिँ बर्षा राउत एज अ पर्सन कस्तो लाग्छ र बिहेपछि तपाईँले के परिवर्तन पाउनुभयो?
अब
त्यो त मलाई सोध्ने गर्ने होइन,
नो नो नो, यतापट्टि सोधेको।
उहाँको बिहे
होइन, अघि हाम्रो कुरा पनि भयो, मैले उहाँ सोधेको पनि थिएँ होइन, कस्तो हुँदो रहेछ म्यारेज लाइफ।
निन्द्रा लाग्दो रहन्छ, निन्द्रा लाग्दो रहन्छ, थाहा छ नि।
मैले बिहे गरेर निद्रा नलागे होइन है, मैले
धेरै पछि सुतेको थियो होइन।
हाम्रो
ओके।
होइन, मेरो अब फिल्म रिलिजको कुराहरू भइरहेको थियो होइन, दुईवटा चलचित्रको भिडन्त, त्योभन्दा अगाडि कहिले रिलिज गर्ने कुराहरू भइरहेको थियो। फाइनली रिलिज भइसकेपछि दर्शकहरूले यति माया दिनुभएको थियो। सो म एकदमै दर्शकप्रति आभार र एकदमै शान्त मन लिएर सुतेको भनेर मैले खास स्टेटस लेख्नु खोजेको थिएँ।
ए ओके, र तपाईँले चाहिँ लेख्नु भएको थियो उतापट्टि सुत्न सकेँ भनेर स्ट्याटस आएको थियो, यतापट्टि चाहिँ सुत्न सकेनन् भनेर। त्यही त, एकदम यहाँ लहरो तान्दा पहरो तानियो होइन।
होइन म के गरौँ त्यो कुरालाई, त्यस्तो त्यो त्यतासँग रिलेटेड नै छैन, हाम्रो चलचित्र फिल्डसँग रिलेटेड नै छैन होइन। त्यो चाहिँ जस्ट एउटा दिमागमा बिहान एउटा पोजिटिभ, किनभने नराम्रो नसोचौँ, कसैलाई उस्तरी नगरौँ भन्ने एउटा सन्देश टाइपको मात्रै दिन खोजे हो मैले। अब कसै त्यो पनि संयोग नै भयो।
तर एउटा कुरा भन्छु ल, तपाईँको पनि स्ट्याटस परेको थियो मैले, आऊ सँगै मरौँ भनेर। सँगै कहाँ मर्ने चाहिँ कहाँ, मर्ने ठाउँ चाहिँ कहाँ हो होइन, त्यो थाहा पाएँ होइन।
त्यो चाहिँ मैले एउटा फिल्ममा डाइलग हेरेको थिएँ, मन छोएको थियो होइन, लेखे होइन। ओके
तपाईँलाई अनामनगरमा बोलाउनेहरू धेरै हुनुहुन्छ होइन।
ओके, अब वर्षा यता बे भएको छ, यतापट्टि चाहिँ प्रेमकै चर्चा भइरहेछ होइन।
कमेन्टमा
तपाईँको बे चाहिँ हामीले कहिले खान पाउँछौँ होला?
प्रेमको चर्चा चाहिँ कहिले भयो नि?
अस्वीकार गर्नु नगर्नु आफ्नो ठाउँमा छ होइन, तर भइरहेको हुन्छ नि त बेला बखतमा।
बेला भइरहेको हुन्छ। अब त्यो यसो हुन्छ, अब उहाँको त पहिलादेखि नै थियो नि त, त्यो भएको भएर ओपन पनि हुनुहुन्थ्यो होइन, त्यो भएको भएर भयो। अब मेरो त ओपन नभइसकेपछि अथवा छँदै नभइसकेपछि मान्छेले जे सोच्दा पनि हुन्छ क्या, अब म भोलिको दिनमा जोसँग हिँडे पनि बा यसको बोयफ्रेन्ड हो कि भन्ने त्यो दिमागमा आउँछ नि त।
ओके
सो त्यही नै भएको।
ओके,
सिरियस नहौ अब एकछिन छोड, हुन्छ बिस्तारै हुन्छ।
वर्षा चाहिँ यता वर्षाको प्रेम चर्चाको बारेमा कतिको जानकार हुनुहुन्छ?
म चाहिँ केही पनि थाहा छैन, उसले नस्वीकार गर्नुन्जेलसम्म हामीले भन्न मिल्दैन उसको के चलिरहेछ कस्तो भइरहेछ भनेर। हामीले त्यो कुरा अब मेरो पो मैले स्वीकार गरेर सबैजनाले ल उहाँहरूको रहेछ भन्ने कुरा भयो। अब।